नमस्कार, नेपाल रिडर्समा यहाँहरूलाई स्वागत छ। नेपालमा 2063 मङ्सिर 5 गते तत्कालीन विद्रोही नेकपा माओवादी र नेपाल र सरकारका बीच विस्तृत शान्ति सम्झौता भयो। हामीले के पायौँ? शान्ति सम्झौता र त्यो ठुलो ठुलो स्केलको हजारौँ मान्छेहरू मारिएको, सयौँ मान्छेहरू बेपत्ता पारिएको, हजारौँ मान्छेहरू अङ्गभङ्ग र विस्थापित भएको, नेपालको समाज, अर्थतन्त्र, संस्कृति, राजनीति सबैलाई उथल पुथल बनाएको त्यति लामो सङ्घर्ष र जनआन्दोलन पछिका यी वर्षमा नेपाल कहाँ पुग्यो र हामी अहिले त्यो शान्ति सम्झौताको आँखाबाट हेर्दा के पाउँछौँ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। यो 18 वर्ष पुगेकै बेला नेपाली समाज फेरि एकचोटि असन्तुष्टि, आक्रोश र निराशाको भुमरीमा परे जस्तो देखिएको छ। हिजो मात्रै सरकारले यो मङ्सिर महिनाभरिलाई नै लागू हुने गरी काठमाडौँको केही मुख्य भागहरूमा मान्छेहरूलाई सभा जुलुस गर्न निषेध गर्ने गरी निषेधाज्ञा लगाएको छ। यस्तो निषेधाज्ञा लगाउनु पर्ने स्थिति किन आयो? सरकारले त्यस्तो विश्लेषण किन गर्यो? किन त्यसलाई सामान्य प्रशासनिक र कानुनी प्रक्रियाहरू पुरा गरेर व्यवस्थापन गर्न सकिएन? यसका पछाडि केही कारणहरू अवश्य होलान्, हामी त्यसलाई पनि खोतल्ने प्रयास गर्नेछौँ। शान्ति सम्झौताको मुख्य अभिभारा पहिलो शर्त थियो राज्यको पुनर्संरचना, जसलाई गणतन्त्र सहित तत्कालीन राज्य प्रणालीका प्रणाली जुन व्यवस्थापनमा चलेको थियो संसदीय व्यवस्था, त्यसलाई परिवर्तन गर्नु थियो। त्यसले गणतन्त्रको माग गरेको थियो। त्यसले नेपालको बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय समाजको र बहुक्षेत्रीय चरित्रको प्रतिनिधित्व गर्दै सङ्घीय व्यवस्था, सङ्घीय प्रणालीमा जाने प्रतिबद्धता व्यक्त गरेको थियो। त्यसले नेपाललाई परम्परागत संसदीय प्रणालीको तुलनामा थप समावेशी र समानुपातिक प्रतिनिधित्व सहितको बृहत्तर लोकतान्त्रिक प्रणालीमा लाने प्रतिबद्धता व्यक्त गरेको थियो र शान्ति सम्झौताकै मर्मको कुरा गर्दा भूमि सुधारका माध्यमबाट किसानहरूलाई न्याय दिने कुरा गरेको थियो। नेपाललाई परम्परागत अर्ध औपनिवेशिक खालको अर्थव्यवस्था, भारत आश्रित अर्थव्यवस्थाबाट स्वतन्त्र औद्योगिक पुँजीवादको बाटोतिर लिएर जाने कमिटमेन्ट पनि गरेको थियो। तर हामीले केही राजनैतिक पक्षहरूमा चाहिँ ठुला उपलब्धिहरू हासिल गर्यौँ। गणतन्त्र स्थापना भयो, धर्मनिरपेक्ष राज्यको व्यवस्था गरियो, अधकल्चो खालको सङ्घीय प्रणाली अपनाइयो र हामी कहाँ स्थानीय तहलाई अधिकार सम्पन्न तह स्थानीय सरकारका रूपमा व्यवस्था गरियो, जसले नीतिगत रूपले एउटा ठुलो डिपार्चर गर्थ्यो, केन्द्रीकृत राज्यलाई विकेन्द्रित बनाउँथ्यो, जनताका नजिक सरकार पुर्याउँथ्यो। त्यसपछि हामीसँग बाँकी थियो त्यो शान्ति सम्झौतापछि एउटा काम थियो सशस्त्र द्वन्द्वमा सामेल भएका माओवादी लडाकुहरूको व्यवस्थापन। त्यो काम पनि राम्रो नराम्रो जे भए पनि त्यो समयमै सम्पन्न भयो। केही माओवादी लडाकुहरू नेपाली सेनामा समावेश गरिए, अरू स्वैच्छिक अवकाशमा गए र त्यसको व्यवस्थापन भयो। त्यहाँ एउटा पाटो अहिलेसम्म पनि छुटेको छ, शान्ति प्रक्रियाको अनिवार्य हिस्सा मानिने द्वन्द्वकालीन मुद्दाहरूको व्यवस्थापन अहिले पनि गरिएको छैन। द्वन्द्व पीडितहरू, बेपत्ता पारिएका नागरिकहरू, त्यति बेला गम्भीर मानवाधिकारको उल्लङ्घनको शिकार भएका आम मान्छेहरू, राज्य वा सरकारी पक्षबाट पीडित बनाइएका हजारौँ मान्छेहरूले अहिले पनि न्यायको पर्खाइमा बसिरहेका छन्। बेपत्ता जनका परिवारहरू अहिले पनि आफ्ना बेपत्ता परिवारजनका सदस्यहरूको खोजी गरिरहेका छन् र उनीहरूको स्थितिबारे राज्यले केही पनि जानकारी दिएको छैन। यो चाहिँ द्वन्द्वकालीन समस्याको एउटा अर्को पाटो हो। त्यसबाहेक राजनीतिक क्षेत्रमा हामीले 2072 असोज 3 गते संविधान जारी गरेर नेपालको इतिहासमा परम्परागत सामन्ती राजतन्त्र र परम्परागत लिबरल डेमोक्रेसीको संसदीय प्रणाली भन्दा भिन्न राज्य प्रणाली अपनाउँदै नेपाली समाजलाई गति दिने आशा र विश्वास गरेका थियौँ। तर संविधान जारी भएको 8 वर्षपछि पनि नेपाली समाज राज्यले नागरिकहरूलाई दिनुपर्ने आधारभूत सुविधाहरू, सेवा र सुविधाहरूको प्रवाहमा भएको ढिलासुस्ती, भ्रष्टाचार, कुशासनका कुराहरू सँगसँगै रोजगारीको अभावमा लाखौँ युवाहरू विदेशिनु पर्ने र त्यसको आर्थिक, सामाजिक, पारिवारिक प्रभावहरू बेहोरेर नेपाली समाज एउटा असन्तुष्टिको आगो बोकेर बसिरहेको देखिन्छ। खास गरी औद्योगिक विकास गरेर रोजगारी सिर्जना गर्ने कुरामा साना, मझौला र निम्न आय स्तरका, निम्न स्रोत भूमि स्वामित्व भएका किसानहरू, कृषि मजदुरहरू, सहरमा साना साना व्यवसाय गरेर बसिरहेका स्वरोजगार व्यवसायीहरू र सहरिया अर्ध दक्ष अथवा अदक्ष क्षेत्रमा अदक्ष रूपमा काम गर्ने श्रमिकहरू, यिनीहरूको आम व्यवस्थापनमा सरकारले ध्यान दिन नसकेको र सरकार चुकेको देखिन्छ। यही कारण हो नेपाली समाजले राजनीतिका यत्रा उथलपुथल र परिवर्तनहरू गर्दा पनि अपेक्षित सफलता, अपेक्षित गति लिन सकेको छैन। यसमा मार्क्सवादीहरूको भाषामा भन्दा नेपालको क्रान्ति 7 साल, 46 साल र 63 सालमा पनि सम्झौतामा गएर टुङ्गियो। क्रान्तिकारी शक्तिहरूमाथि परम्परागत सम्भ्रान्तहरू हाबी हुँदा, परम्परागत सत्तारूढ वर्ग हाबी हुँदा जुन सम्झौतामा क्रान्तिहरू टुङ्गिने गरेका छन्, त्यसले समाजलाई अग्रगमनतिर लिएर जाने जुन मोटिभ फोर्स हो, त्यो फोर्सलाई ब्लक गर्छ, त्यसलाई चाहिँ रोक्छ र त्यसको परिणामस्वरूप समाजले अपेक्षित गति लिन सक्दैन। 63 सालमा पनि त्यही भयो। त्यसदेखि यता त्यति बेलाका क्रान्तिकारीहरू धेरै पटक सरकार र सरकारको नेतृत्वमा पुगेका छन्, जनमत प्राप्त गरेका छन्, जनसमर्थन लिएका छन्, सरकार चलाएका छन्, तर पनि समाजको अर्थ राजनीतिमा गतिरोध पुर्याइरहेका अवरोधहरूलाई, त्यस्ता पाटाहरूलाई हस्तक्षेप गर्ने, भत्काउने र राज्यका नीतिगत हस्तक्षेप मार्फत आम समाजलाई गति दिने कुरामा चुकिरहेका छन्। त्यसको परिणाम अहिले पनि नेपाली समाज भिन्न ढङ्गको लोकप्रियतावादीहरू, गैर जिम्मेवार, अराजक, अनुशासनहीन खालका तबकाहरू समाजमा चाहिँ तिनीहरूले समाजलाई डोर्याउन थालिरहेको अथवा समाजको यो असन्तुष्टिको नेतृत्व गरिरहेको देखिन थालेको छ। हामीले बेहोरेका यी सङ्कटहरूलाई, यी समस्याहरूलाई यो जहाँनिरबाट अवरोध सिर्जना भएको छ त्यसमाथि हस्तक्षेप गर्न ढिलो भइसकेको छ। यसको निम्ति मूलधारका राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी नेताका रूपमा शेरबहादुर देउवा अथवा केपी ओली, प्रचण्ड लगायतको जुन नेतृत्व अहिले देशको नेतृत्व गरिरहेको पङ्क्ति छ, उहाँहरूले या त समयमै यो व्यथितिमाथि, यो असन्तुष्टिमाथि राज्यले सम्बोधन गर्छ भनेर हस्तक्षेप गर्ने गरी कार्यक्रमिक कुराहरू अगाडि लिएर आउन जरुरी छ, या त यो नेतृत्वले बाटो छोडेर अर्को पुस्तामा नेतृत्व हस्तान्तरण गर्दै समाजका असन्तुष्टिहरूलाई बाँडिदिने मान्छेहरू नै पार्टी र सरकारको नेतृत्वमा जाने गरी बाटो खोल्नु जरुरी छ। यसरी मात्रै हामी अहिलेको असन्तुष्टिलाई सम्बोधन गर्न सक्छौँ। 2062-63मा नेपाली जनताले सडकमा लाखौँको सङ्ख्यामा ओर्लेर जुन परिवर्तनको जनादेश सिर्जना गरेको थियो, त्यो जनादेशलाई सिरोपर गर्ने, त्यसको पालन गर्ने र अगाडि बढ्ने कुरामा चाहिँ ढिलो गरियो भने उत्पन्न हुन सक्ने निराशा र असन्तुष्टिको विस्फोटले हामी स्थापित गरेका राज्य प्रणालीका मूल्यहरू, लोकतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र एउटा गतिशील समाजको परिकल्पनामाथि प्रहार हुन सक्छ। धन्यवाद।